फेसबुकमा फोटो हालेको पनि पैसा मिल्छ, रिल्स हालेको पनि पैसा मिल्छ, स्ट्याटस हाले पनि पैसा मिल्छ, तर नेपालमा मिल्दैन, इन्डियामा मिल्छ। तर यो सिस्टम नेपालमा किन नबनाएको होला? इन्डियाको मान्छेले एउटा फोटो हालेर पनि महिनामा हजारौँ लाखौँ रुपियाँ कमाइरहेको छन् फेसबुकबाट। तर नेपालमा पनि के छ सिस्टम त? यो सिस्टम किन नबनाएको होला यस्तो सिस्टम? झन् के सिस्टम बनाइरहेको छ भने अब नेपालमा फेसबुक हटाउने नचलाउने भनेर यस्तो किसिमको समाचारहरू तपाईँले सुनिसक्नुभयो होला, फेसबुक ब्यान गर्ने भनेर। कस्तो अचम्मको कुरो हो है। यस्तो सेवा सुविधाहरूबाट वञ्चित किन गर्छ कि नेपालले है? जे हाले पनि तपाईँले होइन, एउटा कन्टेन्ट क्रिएटरलाई त हुन्छ नि एउटा फेसबुकबाट पनि थोरै भए पनि पैसा कमाऊ भनेर। तर नेपालमा यो अवस्था छैन। तपाईँले इन्डिया अन्य अन्य कन्ट्रीमा देशमा तपाईँले फेसबुकमा फोटो हालेको पनि पैसा मिल्छ, सानो 10 12 9 सेकेन्डको भिडियो हालेको पनि पैसा मिल्छ, स्ट्याटस लेख्नुहुन्छ भने त्यहाँबाट पनि पैसा मिल्छ, स्टोरीबाट पनि पैसा मिल्छ कि। तर नेपालमा यो सुविधा छैन, अचम्मको छ है, गाह्रो छ हो। नेपालमा मोनेटाइज हुँदैन है। तपाईँले फेसबुकमा भिडियो क्रिएट गर्नुहुन्छ भने नेपालबाट फेसबुकलाई मोनेटाइज गर्छु भन्दा अलिकति गाह्रो छ। सबै चिज अन्य ब्याङ्कसँगदेखि लिएर सबै डकुमेन्ट्सहरू बाहिरको राख्नुपर्ने हुन्छ होइन, आरडिबी खरिद गर्नुपर्ने हुन्छ। त्यो गर्दा अलिकति समस्या हुन्छ, साधारण मान्छेले त सक्दै सक्दैन झन्। त्यसैले नेपालमा गाह्रो छ। यो सेवा सुविधा ल्याइदिए हुन्थ्यो नेपाल सरकारले।